भनेर चिन्छन्, फाइट गर्छु, ताकत चाहिन्छ भन्छन्। म इक्जाम्पल मैले देखाउन सक्ने ताकत त देखाइ नै राखेको छु, तर म शाकाहारी, शाकाहारी भन्दा पनि म एउटा कुरा भन्छु कि म एकदमै कम खाना खाने व्यक्ति हो। यदि आफूभित्रको चेतनाले अलिकति मात्रै काम गर्न थाल्यो भने थोरै खानाले पनि पूर्ण ताकत दिँदो रहेछ। फेरि एउटा हृदयको रिलेसनले सबैसँग म करिब छु। म फेरि पनि हृदयदेखि नमस्कार गर्न चाहन्छु। म अलिकति जिज्ञासाको कुरा भर्खर एकछिन मात्रै अगाडि हाम्रो मन्त्रीज्यू, भूतपूर्व मन्त्रीज्यूले भन्नुभएको थियो, हाम्रो नायक बच्चैदेखि भेजिटेरियन हो कि पछि गएर भेजिटेरियन भएको हो भन्ने कुरा। यो मैले मेरो बारेमा भन्नुपर्दा पनि यो सबै घरको समस्याको कुरा भएको हुनाले मैले यो प्रसङ्गलाई जोड्न चाहेँ। म हुन त सबै बच्चा मांसाहारी कहिले पनि हुँदैन, मांसाहारी उसलाई फ्यामिलीले बनाउने मात्रै हो। बच्चा पूर्ण रूपले प्राकृतिक हो। सोचौँ, हामीले बुझ्दाखेरि आमाको पेटमा बस्दाखेरि पनि त्यो चन्द्रको परिक्रमाको हिसाबले उसले पनि परिक्रमा गरि नै राखेको हुन्छ। त्यही परिक्रमाको हिसाबले उसको ऋतु पुगिसकेपछि ऊ बाहिर पनि आउँछ, पूर्ण प्राकृतिक हुन्छ त्यो बच्चा। त्यसलाई जति सक्दो हामी अप्राकृतिक बनाउने कोसिस त सिर्फ हामीले मात्रै गरिरहेका हुन्छौँ। म त्यस्तै त्यतिखेर पूर्ण शाकाहारी जस्तै कि मतलब मैले घरमा, म पनि ब्राह्मण फ्यामिलीकै हुँ, घरमा माछा मासु ल्यायो भने म भाग्थेँ। ब्राह्मण फ्यामिली भए पनि मेरो घरमा माछा मासु खाइन्थ्यो, खानुहुन्थ्यो, तर मलाई कसैले नभने पनि माछा मासु ल्याउँदा म भाग्थेँ। यो क्रम चल्दै गयो, तर म दुब्लो पातलो भएको कारणले गर्दा त्यति धेरै साथीहरूसँग नबस्ने, एक्लै एकान्तमा बस्न चाहने नेचर, अनि फेरि हाम्रो समाजमा ज्योतिषशास्त्रको भविष्यवाणीको एउटा लहरको कारणले यो त तपाईँको पछि जोगी हुन्छ भन्ने सोच। म घरमा कान्छो छोरो, आमा बुवाको त्यो कान्छो छोरोपट्टिको प्रेमको कारणले गर्दाखेरि म खास त नुन पनि खाँदैन थिएँ त्यतिखेर, मलाई नुन खान पनि बिस्तारै सिकाइएको हो र पछि गएर माछा मासु खान सिकाइन्थ्यो। हाम्रो समाज गजबको छ, माछा मासु मात्रै होइन कि मलाई गाउँमा बनेको त्यो जाँडहरू पनि खान सिकाइन्थ्यो। जना होस् तर जोगी नहोस् भन्ने हाम्रो समाजको एउटा विचार थियो। त्यो पछि गएर स्पष्ट हुँदै गयो, यो मेरो घरको मात्रै कहानी होइन कि यो घर घरकी कहानी जस्तै रहेछ। एउटा छोरोलाई मजबुत बनाउने इच्छाले जुन मांसाहारी गराइयो, तर मलाई थाहा थियो कि यो खानुमा मेरो बडा ठुलो गल्ती छ, यो कसरी खान सकिएछ। आज म त्यही भन्छु, त्यो केही समय पछाडि छुट्यो नि, त्यो खान सक्ने अवस्था नै थिएन। फेरि मसँगै केही टाइम बिचको टाइममा मैले खाएको समयमा खाएको साथीहरूले भन्थे, निखिल तिमी कसरी शाकाहारी भयो? मैले उसलाई भनिसकेँ, अब मेरो लाइफमा क्वेसनै चेन्ज भइसक्यो, तिमी मांसाहारी कसरी हुन सकिरहेछौ? हामीले गर्व गर्नुपर्ने कुरा सुन्दाखेरि अलिकति कम्युनल कुरा जस्तो लाग्छ, कुरा कम्युनल होइन। हाम्रो ग्रन्थ, हाम्रो ऋषिमुनिहरू, उहाँहरू यति साइन्टिफिक हुनुहुन्थ्यो, हामी दिमागी बिमारी हुँदै गएर उहाँको विज्ञानलाई बुझ्न हामीले सकेनौँ। हाम्रो सोच र विचारको कारणले गर्दाखेरि त्यो कुरालाई पर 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 लग्यौँ। सोचौँ न, यही देशमा बुद्ध जन्मिनु भएको हो, बुद्धको कहानी पढौँ, सिर्फ अरूबाट नसुनौँ। बुद्ध स्वयं नै पनि भन्थे, जीवन आफ्नो अनुभव मात्रै हो, अरूको अनुभव त त्यो त उधारो अनुभव हो। भनिन्छ कि हामी खाली हात लिएर आएछौँ, खाली हात जान्छौँ। मलाई लाग्दैन हामी खाली हात लिएर आएछौँ र खाली हात जान्छौँ। हामी त हिसाब किताब गर्न थाल्यौँ, आफूले कमाएको सम्पत्तिको ढेरलाई हेर्ने हाम्रो बानी परिसक्यो। हामी त्यो नसामा डुबेको मात्रै हो, त्यो सिर्फ नसाको चिज हो। नसाको कुरालाई म अलिकति पनि फेरि म जोड्न चाहन्छु। सबै नसाको आफ्नो नसा लाग्ने तरिका उस्तै उस्तै छ। रक्सी खाँदाखेरि जोइन्ट्स कमजोर हुन्छ, लडखडाएर बेउडा जस्तो भएर हिँड्छ भने अलिकति सम्पत्ति र नाम भएपछि त्यही जोइन्ट्स ज्यादा कडा हुन्छ, यसरी पनि घुम्न सक्दैन। नसैको प्रकृति हो। जीवन मायावी छ र यसको नसा लाग्छ, कृष्णले पनि बार बार भनेको। तर हामी सधैँ अरूको अनुभव र अरूले गरेको चिजको पछाडि लाग्यौँ। भनिन्छ नि, मर्दाखेरि केही लगिँदैन, म भन्छु लगिन्छ।
यदि निखिल उप्रेती मरेको दिन निखिल उप्रेतीले जीवनमा भोगेको आफ्नो अनुभव उसँगै चितामा जल्छ। त्यति ठुलो सम्पत्ति हामी लिएर जाँदैछौँ जुन मेरो अनुभव मसँगै चितामा जल्छ भने चिता पछाडिको अवस्थामा पनि त्यो अनुभवले काम पक्कै पनि गर्छ। साइन्सको हिसाबले सोच्ने हो भने शक्ति कहिले पनि नष्ट हुँदैन, साइन्सले भनिराखेको कुरा हो। र शक्तिको हिसाबले सोचिने हो भने यो धरतीमा मात्रै होइन, यो ब्रह्माण्ड चलेको शक्तिमा पनि मानसिक विचारको ठुलो भूमिका छ। त्यहाँ पनि हामीले सोचेको विचार हाम्रो शक्ति हो, त्यसले बीजको काम गर्छ। हामी धर्मग्रन्थ र हाम्रो गढहरूबाट हामी पर भयौँ। हामीले लिएको यो एजुकेसनले हुन सक्छ हामीलाई पैसा देला, नाम देला, तर भित्री सन्तुष्टि कहिले नै दिन सक्दैन। त्यही कारणले अहिलेको युवाहरूमा लागु पदार्थको सेवन र डिप्रेसनको चिज बढ्दै गएको छ। यही कारणले हो जुन तपोभूमि यो धरतीमा म नै भन्छु कि सिर्फ भारत र नेपाल एउटा यस्तो भूमि हो जुन भूमि यो धरतीको अर्को ठाउँमा कहीँ पनि हुन सक्दैन। यो हामीले सौभाग्यले यो भूमिमा जन्मिन पायौँ, तर यो भूमिको हामीले पूजा गर्न सकेनौँ। हामी मांसाहारलाई कता कताबाट घुमाएर आफ्नो आदत बनाउन थाल्यौँ। यो कुनै त्यस्तो ठुलो कुरा थिएन। यसमा म अझ पनि भन्छु, हाम्रो तथाकथित धर्म गुरुहरूको ठुलो गल्ती छ अझ पनि। अहिलेको अवस्थामा मलाई फिल हुन्छ, आज पनि म यहाँ हेर्न चाहन्छु, मेरो आँखा अझ पनि तर्सिरहेको छ हेर्नलाई। युवाको भिड हुन बडा जरुरी छ। धर्मको बीज उनीहरूको दिमागमा अहिले नै राख्न जरुरी छ, जब उनीहरूको सोच छ कि म ढुङ्गा खाए पनि पचाउन सक्छु। उनलाई रिस उठेको खण्डमा 20 जनालाई चाहिँ ढाल्न सक्ने क्षमता छ भने त्यस्ता व्यक्तिहरू धर्ममा आएर फुल जस्तो बन्न जरुरी छ, अनि हाम्रो धर्मको पूर्ण रूपले रक्षा हुन्छ। तर समस्या के छ, युवाहरूको त्यो जिज्ञासालाई कतिपय गुरुहरूले यस्तो क्वेसन पनि गर्ने हो, यो गलत क्वेसन। त्यो ज्ञान के ज्ञान जसले ती विचारको लागि पनि परिवर्तन ल्याउन सकिँदैन। मैले बुझे अनुसार मेरो सानो सोचाइ र सानो विचारको कारणले हामीहरूले हाम्रो धर्मग्रन्थ बुझ्नलाई धेरै अप्ठ्यारो सिचुएसन मात्रै क्रिएट गर्दै गएको रहेछौँ। सहज तरिकाले बुझ्ने हो भने बडा सजिलो थियो। ध्यानमा बस्नको लागि कुरा गर्यो, ध्यानभन्दा अगाडि नै यति लामो लाइनको हामीले कुरा गरिदिन्छौँ कि बिहान उठ, नुहाइ धुवाइ गर, यो गर, त्यो गर, त्यो गर, त्यो गर, त्यो गर। जब व्यक्ति एक्लै शान्त बस्न थालेपछि ऊ आफैले नुहाउन थाल्छ। यति लामो कुरा गर्नुभन्दा पहिला कमसेकम उसलाई बसाएर आफ्नो हृदयको, आफ्नो मुटुको आवाज सुन्न त सिकाउँ। हामी आमाको पेटमा त्यही मुटुको धड्कन सुनेर नै बनेको हौँ हामी, र बाहिर आएपछि आफ्नै धड्कन सुन्ने हामीलाई फुर्सद छैन। सिर्फ कतिखेर सुनिन्छ? जब डर हुन्छ। डर लाग्दा आफ्नो मुटुले आफ्नो पिठलाई तेज गर्न थालेपछि मात्रै सुन्छौँ। त्यो डरको कारणले मात्रै मुटुको धड्कन सुन्ने भएको कारणले हामी धर्मदेखि नै डराउन थाल्यौँ, हामी एकान्तदेखि नै डराउन थाल्यौँ। छोटो शब्दमा म भन्न चाहन्छु, त्यो ज्ञान के ज्ञान जुन ज्ञानको कुरा आफ्नै शरीरले नै सुन्दैन, त्यो ज्ञानको कुनै भ्यालु छ? पहिला त अरूले बुझ्नुभन्दा आफ्नै शरीरले नै बुझ्न थालोस् र स्वयंलाई हेर्न थाल्नु नै मलाई जहाँसम्म लाग्छ ज्ञानको पहिलो सुरुवात र धर्मको पहिलो पाइला नै त्यही हो। हामीले जीवनभरि अरूलाई हेर्न थाल्यौँ। जब व्यक्ति स्वयंलाई हेर्न थाल्छ, आफ्नो धड्कनलाई सुन्न थाल्छ र आफूलाई मित्रता, आफूसँग मित्रता गाँस्न थाल्छ, त्यो व्यक्ति मांसाहारी कहिले पनि हुन सक्दैन। हामीले त एकछिन पनि आनन्दले बस्न सकेनौँ। अहिलेको अवस्थामा देख्छु व्यक्ति एक्लै बस्न सक्दैन, तर यसलाई हामीले बिमारीको रूप दिन पनि सकेका छैन। सबैभन्दा ठुलो बिमारी एक्लै बस्न नसक्नु नै हो। किनभने एक्लै बस्ने साथै अहिले त झन् इन्टरनेटले मोबाइल नहेरिकन हामीलाई बेचैनी हुन्छ। एकछिन बस्ने साथै हामीलाई बेचैनी हुन्छ, साथीलाई फोन गर्छौँ, उसलाई बोलाउँछौँ, उसलाई बोलाउँछौँ, सर्कलको कुरा गर्छौँ। जो व्यक्तिले आफूसँग मित्रता गाँस्न सकेन, अरूसँग गाँसेको मित्रतामा कति काल टिक्न सक्ला त्यो?
स्वयंको मित्र बनाउँ। हामीले यो शरीरलाई बुझौँ, यो शरीर सञ्चालनलाई बुझौँ। हामीलाई लाग्छ कि एउटा सानो कुरा गर्छु, जन्मेको बेलादेखि निरन्तर धड्किरहेको त्यो मुटु र शरीरभित्र चलेको त्यो शक्तिको सञ्चालन, त्यो के शक्तिले शरीर सञ्चालन गरिरहेछ, निरन्तर धड्किराख्ने। र त्योभन्दा नि अर्को कुरा प्रत्यक्ष हामीले हेरौँ न, हामी सास फेरिरहेछौँ भन्ने बेलामा भन्छौँ हामी सास फेरिरहेछौँ। सायद मलाई लाग्छ हामीले गरेको चिजमा हामी थाक्छौँ, हामी बोल्दा बोल्दा पनि थाक्छौँ, हामी शान्तिसँग बसेर पनि थाक्छौँ, हामी चैनसँग बसेर पनि थाक्छौँ। तर सास फेर्दा किन थाक्दैनौँ? एकछिन फेर्न पाएन भने चाहिँ हामी थाक्छौँ। अनि हामीलाई घमण्ड आउन थाल्यो कि हामी सास फेर्छौँ, हामीले यो चिज बिर्स्यौँ। त्यो शक्ति सञ्चालनको स्रोतबाट उसले हामीभित्र सास राखेर हामीभित्रै लिन्छ। हामी भाडाको शरीरमा बसेका छौँ, हामी फिल गरौँ, हामीले रेन्ट तिर्नै पर्छ र बसेको ठाउँलाई हामीले बुझ्नै पर्छ। धर्मको लागि हामी बाहिरको चिज जति हेर्न थाल्छौँ हामी त्यति पर र टाढा हुन्छौँ, किनभने हाम्रो दिमागले एउटै चिज राम्रोसँग जानेको छ, जुन पोलिटिक्स हो। आफ्नो सुविधाको कुरालाई मात्रै उसले सोच्न थाल्दछ। यदि हामी हामीभित्र केन्द्रित हुने हो भने मांसाहारको सेवन हुन नै सक्दैन। त्यसलाई लागेको चोटले आफूलाई चोट अनुभव हुन थाल्छ। सायद त्यो चिकनलाई हेरौँ, त्यो खसी बाख्रालाई हेरौँ, उनीहरूले आफ्नो बच्चालाई गरेको माया चाटेर हुर्काएको हुन्छ। उनीहरूमा बुद्धि विवेक छैन। हामीमा बुद्धि विवेक छ भन्नेहरूको यो हालत छ कि अरूलाई काटेर मारेर त्यो पनि जिब्रोमा राखेको 10 सेकेन्डको टेस्टको लागि, र त्यस पछाडि पनि सन्तुष्ट हुँदैनौँ। कुकलाई गाली गर्छौँ, आज यार नुन बेसी हाल्यो, मर्ने त मरेर गइसक्यो, मारिसक्यौँ, त्यहाँ पनि हामीलाई अनुभवको फिल छैन। कुरा हामीले त्यो जीवलाई मारेको छैनौँ। हामी यति त बुझ्न थालौँ कि स्वयंलाई मारिरहेछौँ। शक्तिकै कुरा गर्ने हो भने त्यो प्रेमले भरिएको त्यो जीवहरू, त्यो प्रेमले बनेको चिज त्यसरी तडपाएर मारेर पिस गरेर खाइन्छ भने त्यो एनर्जीले हामीभित्र उद्दण्डता गर्न नसक्ला। तर हामी हाम्रो तरिकाले कहिले पनि सोच्दैन, हामी हाम्रो सुविधाले सोच्छौँ। अझ हामी बिच यस्ता ज्ञानीहरू पनि छन् कि होइन, प्लान्टमा पनि त जीव, प्लान्टमा पनि त प्राण छ। आफूलाई भुल्याउनलाई धेरै चिजहरू हामी निकाल्दै जान्छौँ। हामी आफूबाट आफूलाई जति पर लिएर जान्छौँ क्षणिक भरको लागि, त्यही भएर हामी दौडेको दौडै हुन्छौँ, ननिदाइन्जेल हामी दौडेको दौडै हुन्छौँ। यो बेचैनीको सुरुवात पनि मांसाहारबाट नै भएको हो। वर्ल्डकै रेसियोलाई निकाल्ने हो भने शाकाहारीमा भन्दा मांसाहारीमा कैयौँ गुणा ज्यादा यो गुण पाइन्छ। उनीहरू हिंसक हुन्छन्, किनभने हिंसाबाट नै सुरु भएको चिज हो। आज हेरौँ त्यो विवेक, त्यो सानो बच्ची बच्चीलाई रेप गरिन्छ, मारिन्छ, किडन्याप गरिन्छ, उनीहरूलाई यति पनि सोच आउन सकिरहेको हुँदैन। आफ्नो विचारमा आफूलाई म के गर्दैछु पनि सोच्न सकिरहेको हुँदैन। आफ्नो विचारलाई त मांसाहार गरेर रक्सी खुवाएर विचार सुरु हुनुभन्दा पहिला नै त्यसलाई बुझ लगाइदिन्छ नि, बिर्को लगाइदिन्छौँ। हामीले हामीलाई नै सोचौँ र हाम्रो यो शरीरमा कति सेन्स र चेतना छ, यहाँ कति दुःख र पीडा छ भन्ने बेलामा हामी के भन्छौँ, छेउमा बसेर आफ्नै बच्चाले दुःख दियो भने पनि, बोलेको भरमा दुःख दिँदाखेरि पनि तैँले मेरो मासु खाइसकिस्। हामीलाई बोलेको कुराले मासु खाएको अनुभव हुन्छ भने अरूको मासु खाँदा मासु खाएको अनुभव चाहिँ किन नलाग्छ? यो कुरा यसलाई जति लामो तरिकाले जसरी पनि भन्ने हो भने धेरै समय लाग्छ। यदि हाम्रा जो ज्ञानीहरू ऋषिहरू हुनुहुन्थ्यो, महावीरको बारेमा पढिहेरौँ, बुद्धको बारेमा पढिहेरौँ, उहाँहरूले के चाहिँ लेखेर जानुभएको छैन। हाम्रो हरेक सवालको जवाब त्यहाँ छ। हाम्रो ग्रन्थमा मलाई लाग्छ कुनै त्यस्तो सवालै छैन होला जहाँ त्यस्तो जवाब छैन। न हामी त्यो पढ्न थाल्यौँ, न हामी त उहाँहरूलाई रेस्पेक्ट गर्न थाल्यौँ। उहाँहरूसँग रेस्पेक्ट, उहाँहरूपट्टिको प्रेम हाम्रो टाढा हुनुको कारण उहाँहरूलाई टाढा गरे होइन हामीले।
हामी स्वयंबाट टाढा भएको हो। जब हामी स्वयंलाई स्वयंले भेटाउँछौँ, त्यही महावीरलाई पनि भेटाउँछौँ, त्यही बुद्धलाई पनि भेटाउँछौँ र त्यही शाकाहारीको मतलब पनि हामीले त्यही नै भेटाउँछौँ। अन्तमा म यही भन्न चाहन्छु, स्वयंलाई हेरौँ, स्वयंलाई प्रेम गरौँ र आफ्नो शरीरलाई बुझ्न थालौँ। अर्को शरीरको दुःख र पीडा, जबसम्म आफ्नो दुःख र पीडा हुँदैन, त्यो गरिबीले भएको पीडाले मलाई छुँदैन र त्यहाँ दुखेको चिजले मलाई छुँदैन भने शाकाहारी त के, हामी मानव पनि होइन। शाकाहारी बन्नु त हाम्रो पहिलो स्टेप हो, चेतनाको पहिलो कुरो हो कि अरूलाई मारेर खाएर क्षणभरको लागि हामी जीवन जिउने कोसिस नगरौँ। हाम्रो ग्रन्थमा गजबले लेखेको छ, अन्नको अर्को नाम ज्ञान पनि हो, ज्ञानको अर्को शब्द अन्न पनि हो। म आफ्नो चिज एउटा भन्न चाहन्छु,